Good morning everyone, welcome back to my channel. New day new vlog. आजको भ्लग स्टार्ट भयो। म चाहिँ उठिसकेर पुरा फ्रेस भएर नुहाइसकेँ। शनिबार आज एकदमै कुल कुल वेदर छ अनि म चाहिँ अब काममा जानको लागि रेडी भएको। यहाँ बाहिरको वेदर यस्तो छ। अनि मैले चाहिँ नुहाइ धुवाइ गरिसकेर अब हिँड्न लागेको। अनि मैले चाहिँ ब्याग रेडी गरेको छु है। मेरो ब्याग बोकेर चाहिँ टक्क जाने। क्याटको चाहिँ प्रिन्टेड भएको ब्याग लाइटमा यस्तो रहेछ। अनि नुहाइसकेँ, फ्रेस भइसकेँ अनि टक्क अब जाने हो। अनि उतै गएर कफी सफी खाने काममा। अनि मैले यो हट प्याडले सेक्ने गर्छु राति, अझैसम्म तातो छ। अनि हातमा पनि यस्तो टक्क लाएर सुत्नु मिल्छ हात तातो बनाउनको लागि। ल कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँहरू पनि? नेपालमा जाडो भएको होला है सबैजनाले। यस्तो इलेक्ट्रिकबाट यो चाहिँ तताएर हेल्दी हेल्दी जति हेल्दी भयो भने हेर्नु न मेरो हात त जाडोले यस्तो फुट्छ क्या। अनि मैले यसले तताउने गर्छु। ल मैले बेड पनि मिलाइसकेँ। यो टावल चाहिँ किन ओछ्याउँछु भने मैले चाहिँ यो तातो हुन्छ धेरै, अनि यो ओछ्याउँदा चाहिँ खोइ मलाई किन कम्फोर्टेबल हुन्छ र मैले टावल ओछ्याउँछु। ल मेरो बेड चाहिँ फाइनली यस्तो भएछ। यहाँ लाउनको लागि जक्कर रेडी गरेको छु, उल्टो पारेर रेडी पारेर छु। ल साथीहरू हेर्दै गर्नु होला। अब म चाहिँ काममा जान आँटेको है। ल मेरो झ्यालबाट भ्यू यस्तो देखेछ। ट्राइपोडहरू छ, केही भिडियोहरू बनाउन पाएको छैन, त्यत्तिकै युजमा आएको छैन। ल मेरो सानो पुन्टे रुम यस्तो छ साथीहरू। जाडोले कफी खानु छैन अनि त्यो भएको भएर हुडीमाथि पनि चक्कर लाउनु पऱ्यो भनेर क्या। हुडीमाथि भनेको के भन्छ, हाइनेकमाथि फेरि हुडी लाउनु पऱ्यो, जक्कर हुडी के भन्छ हौ यसलाई। टोपी नभएकोलाई जक्कर होला, कपडा पनि भन्नु आएन है। टोपी भएकोलाई हुडी होला साथीहरू। नेपालबाट लिएको एकदमै दामी छ तातो। यो बिना त म त बाँच्नै सक्दिनँ। अरू लायो भने के लाए लाए जस्तो हुन्छ। यो लगायो भने कति तातो छ जाडोमा त भने कपडा लाउने यस्तो छ। टक्क लाएर यस्तो गर्ने हो। ठुलो क्लिप लाउनु पऱ्यो पिङ्क कलरको। कालो लाउनु पर्यो क्लिप सबै कालो के लाउनु भनेर। ल बल्ल भयो। हाम्रो साउनी चाइनिज हो अनि मान्छे मर्दा मात्रै कालो लाउँछ, यसले तलमाथि नै कालो लायो भन्दै थियो अस्ति। के गर्नु, एकदम न्यानो हुन्छ अनि त्यहाँ भएर म त कालो लगाइदिइहालेको। उनीहरूको त्यस्तो सिस्टम हुन्छ अरे के, मान्छे मर्दा चाहिँ कालो लाउने, त्यही भएर भनेको होला। अब हाम्रो त त्यस्तो सिस्टम हुन्न, सेतो पो लाउँछ, उनीहरूको चाहिँ कालो लाउँछ अरे। ठाउँ गुणा देश गुणा फरक हुने रहेछ साथीहरू। ल फाइनली डन। अनि यसरी ब्याग बोक्ने हो, जाने हो टक्क लगाएर। मैले चाहिँ जिन्जरको सुकुटी काम गर्दा खानको लागि साथीहरू टक्क बनाइराखेको हुँदो रहेछ। म देखाइहाल्छु ल। सुपर मार्केटमा लिएर आएको थिएँ यो जिन्जरको चाहिँ सुकुटी रहेछ। यसमा अब सुगरहरू के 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 मिलाएर काटेको होला नि, तर जिन्जरको स्वाद पनि आउँछ। जाडोमा म त यो टोक्दै काम गर्छु। यति खाने हो, तातो हुन्छ। यो चाहिँ बोक्ने हो दिउँसो खानालाई। गोजीमा छ भने त म त कति सकिहाल्छु। यसरी बोक्यो भने टक्कटुक्कै थोरै खाने। अब जाने।
झ्याल खुलै रहेछ। आजको आउटफिट मोजा लाउनै बिर्सेछु, अब मोजा लाउँछु, निस्किहाल्छु है साथीहरू, एकछिनमा भेटौँला है त। म चाहिँ कामबाट आइसकेर पनि भोलि बिहानको लागि तरकारी रेडी पारेको छु। आज भेजिटेबल सिमी आलु मसिनो काटेर अनि यहाँ प्याज आजको मेरो सुपवाला करी रेडी भयो, किनेमा मिसाएर अनि धनियाँ लगाइदिन्छु साथमा टक्क लगाएर खानको लागि रेडी भइसक्यो आजको करी। ल भेजिटेबल करी दामी भयो साथीहरू। ल खाना भोलि बिहानको लागि टिफिनमा रेडी पारेको छु राख्नलाई, अब ठक्क हाल्ने हो फ्रिजमा। बिहान आएर फेरि ब्रेकमा खानको लागि सजिलो हुन्छ है साथीहरू, के गर्ने। मैले चाहिँ खानपिन खाइसकेर पनि मजाले अब बेडमा रेस्ट गर्दैछु अनि हट बेड तताइरहेको छु। ओछ्यानमा खुट्टा चिसो हुने जाडो भएर, अनि खुट्टा तताएपछि चाहिँ हाम्रो शरीर एकदमै छिटो तात्छ नि त, त्यही भएको भएर खुट्टामा हट बेड लाउँछु। अनि नुहाइधुवाइ गरिसकेर खानपिन खाएर पनि मुखसुख धोइसकेर ब्रस गरेर, म चाहिँ राति ब्रस नगरी सुत्नै सक्दिनँ, ब्रस गरिसकेँ। अनि आजको छोटो भिडियो यति नै, फेरि अर्को ब्लगमा भेट्ने बाचा गर्दै आजको लागि bye bye, thank you for watching.